So hello everyone, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग कस्तो हुन्छ त्यो तपाईँलाई थाहा भइसक्यो होला थम्बनेल र टाइटलहरू देखेर। अनि सो आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। अनि पछाडि मेरो भान्जा आइरहेको छ ल। अनि यो चाहिँ ड्रोन होइन, यो चाहिँ गोप्रो हो। मेरो यहाँ सामानहरू पनि छ, पर्सहरू गोजीमा बोक्न झ्याउ लगाएर म चाहिँ यही ड्रोनकै बोक्थेँ क्या। अनि यो चाहिँ स्टिकर अहिले साथीहरूले मागिरहेको थियो क्या, त्यही भएर मात्रै बोकेको, नत्र भने म बोक्थेन। सो भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला। अनि युट्युबमा नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। आज चाहिँ हामी जान लागेको चाहिँ विष्णुद्वार हो। अनि टोटली हामी 7 जना जति हुन्छ होला, त्यस्तै फिक्स छैन कि को आउँछ को को आउँदैन। अनि हामी यहाँबाट 2 जना निस्किरहेको छ, भाइहरू अहिले चाबेलमा आउँछ। त्यही हो ल। चाबेल चोक आइपुग्न लाग्यौँ हामी गणेशस्थानबाट यताबाट। अनि तपाईँहरू पनि यो भिडियो मार्फत विष्णुद्वार कसरी हाइकिङ जान सकिन्छ तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ है त। आजभोलि यहाँ नयाँ शौचालय पनि बनेको छ। अनि यहाँ चाहिँ हामी चाबेल चोक आइसक्यो। ल टक्क लगाएर यहीँबाट गाडी चाहिँ पाउँछ। अब भाइहरू पारीबाट आउँदैछ, कुर्नुपर्ने हुन्छ है त। सो ल देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम राम्रो छ आजभोलि होइन। अनि हिजो भर्खरै पानी परेर पनि वेदर पनि अलिकति राम्रो देखिरहेको छ। रोडहरूमा पनि धुलो उडेको छैन, पानी छ। ल यत्तिको चाहिँ हुनु पऱ्यो है। आज चाहिँ म खतरा लाग्यो तर यार, सफा छ, छेउछेउमा बोट बिरुवाहरू छ, फोहोरहरू छैन कि एउटा। नि ल हस् त हामी चाहिँ भेट भइसक्यो। अनि हेलो गरिदिनु ल।
हेलो।
अनि यता हाम्रो भान्जो ल, यहाँदेखि चाहिँ यता गयो भने कता पुग्छ हौ, तर यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अझै 2 जना दाइहरू आउन बाँकी छ। सो यो चाहिँ बुढा नीलकण्ठ भन्छ क्यारे बाहिर यहाँ ल। सो त्यही हो आजको हाइकिङ भिडियो हेरेर इन्जोय गर्नु होला है त। सबैजनाको परिचय लिनुपर्छ। अहिले चाहिँ हामी बजारमै छौँ नि त, अब बजारदेखि उयो जङ्गलमा जानुपर्ने। अनि त्यही हो, अहिले चाहिँ जङ्गलमा गएपछि सबैजनाको परिचय लिनुपर्छ, सबै एक एक गरेर परिचय दिनुपर्छ। अनि त्यही हो ल, मेरो पनि परिचय दिन्छु। आजको भ्लग चाहिँ यसरी सुरु भइरहेको छ है। अनि आज चाहिँ नारायण यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ समोसा अनि अर्को के भन्छ बटारे, अनि यहाँनिर हाम्रो कुरकुरे अनि वाटर, अनि हाम्रो भान्साले बोकिरहेको छ भने यहाँ हाम्रो एक्सट्रिमको यहाँ पोका छ, यहाँ 10वटा जति छ एक्सट्रिम अनि एउटा रेडबुल छ। हामी चाहिँ अहिले जाँदैछौँ होइन, माथिसम्म चाहिँ गाडी आउँदैन, तलबाटै हो। अनि ठ्याक्क लगाएर पानी पर्न थाल्यो क्या, टेन्सन भयो यार। फोनहरू गोप्रोहरू, गोप्रो त वाटरप्रुफ भयो, त्यही पनि मिडिया मोड लगाएपछि अलिकति पानी छिर्छ क्या, त्यही भएर डर लाग्छ। उकालो छ क्या अलिकति, देख्न सक्नुहुन्छ, तर सिम्पल देख्छ, अलिक उकालो छ। अनि चाहिँ यो जङ्गल पुगिसक्यो हामी। अब है कति टाढा थियो, अहिले चाहिँ नजिक भइसक्यो। तर ओभर मजा आइरहेको छ यार, झन् अलिअलि सिमसिम पानी पऱ्यो त है केटा हो। 3 2 1 गो। आजको चाहिँ रमाइलो खत्रै होला जस्तै छ, किनभने घाम आएको भए त रमाइलो हुन्थेन, जस पानी सिउसिउ पऱ्यो झन् धेरै रमाइलो, एकदम धेरै रमाइलो। ल करेन्ट लागेछ नि त बिचरा, सेट। ल देख्न सक्नुहुन्छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यहाँनिर चाहिँ हामी यहाँबाट चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ टिकट काट्नुपर्छ क्या। ल त्यही हो, अब चाहिँ हामी यो जङ्गल छिर्न लागेको, बवाल मजा आइरहेको छ। आज पानी पनि परिरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर आइसकेको छ हाम्रो 9 जनाको टिकट। ल त्यही हो, अब चाहिँ यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ है त हाइकिङ। यहाँनिर पाउने चाहिँ यहाँनिर हो, यस्तो यस्तो ठाउँहरू पाउने रहेछ क्या। ल खतरा छ, अहिले पाउँछै पाउँदैन, लेसी हेर्दै जाउँ। यो सो हाम्रो टिम यता हुनुहुन्छ। सिउ सिउ सिम सिम पानी परिरहेको छ। Let's go. So त्यही हो, हामी चाहिँ यहाँ माथि आइसक्यो। अब यहाँदेखि चाहिँ यता जानुपर्ने भयो। जम्मा टोटली 1 घन्टा 30 मिनट। ल हाम्रो टिमले चाहिँ यहाँ फोटो खिचिरहेको छ। अनि यहाँनिर चाहिँ शिवपुरी चुचुरोमा चाहिँ ठ्याक्क 4 घन्टा 30 मिनट लाग्ने रहेछ। देख्न सक्नुहुन्छ यी अब 4 घन्टा 30 मिनट, 5 घन्टा लाग्ने रहेछ है बागद्वार पुग्न पनि। अनि हाम्रो चाहिँ मेन चाहिँ विष्णुद्वार हो, 1 घन्टा 30 मिनट लाग्छ यहाँबाट जानु। ल यहाँबाट गयो भने चाहिँ माथि शिवपुरी चुचुरेमा पुग्ने रहेछ। ल ल गाइज let's go.
Hi, तपाईँलाई त यत्रो भ्यागुता त देखेछ।
What's up?
Who are you?
I am
Haribahadur.
Me with Hari Bahadur. ए कसो होला?
चाहिँ यहाँ झर्ना देख्न सक्नुहुन्छ, पछाडि झर्ना छ, अलिकति सानो भए पनि होइन मिठो छ। ओइ के झऱ्यो
चाहिँ छैन।
ल। सो हाम्रो टिमहरू गइसकेको छ, हामी चाहिँ यहाँ एकछिन भिडियो गरेर आउँछौँ। त्यही ल भिडियोलाई हेर्दै जाउँ कस्तो कस्तो छ होइन, एकदम बबाल बबाल जस्तो लागिरहेको छ। मेरो पनि फर्स्ट टाइम हो। सो हाम्रो चाहिँ यहाँ मकै आइसक्यो। ल ल ल ल ल ल हाम्रो अर्ग्यानिक ल ल ल खायो खायो कम कि कम।
ल एउटा ए एकछिनमा टोकेर नखाऊ ल। सिसी थु ल यो सिसी ल यो सिसी फ्याँकेको ल, धेरै फ्याँक्नु हुँदैन।
3
मकै चाहिँ निल्नु हौ। चुट्यो भा।
1
मनी गर्ने
3 2 1 go। नझर्नु नझर्नु, ल झर्नु झर्नु, ल ल ल ल किन नझर्नु भयो? ल ल ल झर्नु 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 झर्नु।
अड्डी के अड्डी।
ठोकिन्छ हौ यहाँ ड्याङ्गै फेरि। नगर्नु नगर्नु भयो
यति।
भयो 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 भयो। आमामा के हो के हो यो?
सो देख्न सक्नुहुन्छ हामी अझै आधी बाटो भर्खर त्यहाँबाट यहाँ मात्रै आइरहेको छौँ क्या, यहाँनिर भर्खर ऊ यहाँनिर कि
अझै जानुपर्ने क्या।
यता अघि शिवपुरीको बाटो गयो भने पुग्छ त। हामी पनि यस्तै ठाउँमा त आउँछ नि, तर उताबाट देख्दा यो राम्रो छ, त्यहाँबाट हेरेँ यहाँबाट हेर्दै त्यो राम्रो हो क्या, त्यस्तो हो क्या। ल त्यहाँ हेर्न ल जङ्गलहरू यस्तो राम्रो छ।
हामी कति 40% हिँड्ने 100मा?
अँ त्यस्तै होला, एक घन्टा आधीमा पुग्ने टार्गेट रहेछ, तर हामी चाहिँ रमाइलो गर्दै 3 घन्टा ए बढी भइसक्यो हामी पिङ खेल्दै होइन रमाइलो गर्दै।
हामीलाई चाहिँ 3 घन्टा लाग्छ होला।
अनि त्यही त हो, बल्ल बल्ल साथीहरूसँग भेट हुँदाखेरि ल
क्या आनन्द आनन्द छ त्यहाँ।
आनन्द चिल हो क्या गाइस। यो चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो चाहिँ बुढानीलकण्ठबाट अलिकति मासतिर रहेछ।
त्यो जङ्गल देखाइदिनु न ल।
सो एकदम बबाल छ ल, अँध्यारो अँध्यारो।
तलतिर यता यता आउँदा ल।
हेलो।
डरै लाग्यो यार।
सो अनि बाटो पनि चिलको छ क्या, एकदम चिलको।
तिम्रो लागि
यहाँनिर चाहिँ एकदम झन् खतरा खतरा गाना गाएर हिँड्न पाए त हुन्थ्यो। गिटारहरू पनि केही ऊ छैन क्या यहाँनिर चाहिँ, मात्र फोनहरू मात्रै, त्यो पनि नाइफहरू दिँदैन, सबै दिँदैन क्या, त्यही भएर मात्र यहाँनिर चाहिँ चुरोटहरू पनि दिँदैन, त्यही भएर।
हाँसेर ढाँटेर कति भनौँ तिम्रो सँग। घुम्ने मात्र, केही पनि दिँदैन।
अनि हाम्रो टिमहरू अगाडि गइराख्नु भएको छ, पछाडि दुईजना हुनुहुन्छ अनि हामी यहाँ तिनजना। सो अहिले सबैजनाको म परिचय चाहिँ लिन्छु है। अहिले चाहिँ अलिकति बाटोमा छ, अहिले माथि खाजा खाने बेला चाहिँ म सबैको परिचय चाहिँ टक्क टक्क लिन्छु है त।
कसले कटाएर हालिदिनु।
ल्याउनु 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 बहिनी माथि यो
देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ। ल हेलो हेलो
चल्दिएको ल गाइस।
ल उकालो उकालो, अब उकालो सुरु भयो। यहाँदेखि चाहिँ मासतिर रहेछ बोर्ड हेरेको। ल भोक लागिसक्यो, यहाँ फुलै फुल छ, यहाँ पनि फुल छ।
फुलै फुलको संसारमा हिँडिरहेको छौँ हामी चाहिँ। कस्तो भइरहेको छ हाइकिङ?
I'm so tired.
देख्न सक्नुहुन्छ भ्यू, आमामा राति राति छ। हाम्रो टोलीहरू यहाँ गलेर फिटाङमा छन्। अनि त्यही हो, बाटै कता हो कता हो, यता पनि उयो त्यस्तै छ, यता गयो नि त्यस्तै छ, यता गयो नि त्यस्तै छ, यता गयो नि त्यस्तै छ। म चाहिँ बिचमा बसिरहेको छु खोलामै। अब त्यही हो, अब यहाँनिर चाहिँ एक दुईवटा बोर्डहरू चाहिँ राखेको भए हुन्थ्यो है कि यही हो यही हो भने त अब ठिकै हो, नत्र यहाँ अझै पनि ठाउँ मेन ठाउँमा पुगेको छैन भने चाहिँ यसो बोर्डहरू चाहिँ राख्नुपर्ने हो क्या, बोर्डै छैन। ल सामान निकाल्यो, ल ल ल बुङ्की बुङ। हामी चाहिँ टोटली 3 6 9 जना, ल 9 जनाको।
ए हो रहेछ एकछिन ल एकछिन
हामी हाइकिङ आउन चाहिँ आयौँ, तर एकअर्कालाई चिन्न चाहिँ चिन्दैनौँ है। लु परिचय सुरु गरौँ है त।
म प्याज खाँदिनँ।
हजुरको नाम?
दुर्गेश थापा। दुर्गेश थापा। नमस्ते, म गायक सुनिल राई, मेरो घर सोलुखुम्बु, हाल काठमाडौँ। धन्यवाद।
नमस्ते, it's me Samila. भयो मेरो Khotang.
From where? हजुरको नाम?
मेरो नाम चाहिँ आदि थापा मगर, म चाहिँ माइलाको साथ।
माइलाकै माइलाले देखाइदिनु पऱ्यो उता।
माइला।
माइलाको छोरा।
हजुरको?
नमस्ते, म चाहिँ इन्टु ब्लग यानि कि रिक्वेस्ट राई। त्यही हो, आज इन्जोय भइरहेछ।
हजुरको नाम?
नमस्ते, मेरो नाम तारा तामाङ फ्रम सिन्धुपाल्चोक।
वाउ। हजुरको परिचय?
सुशान्त चामलिङ।
कहाँदेखि हुनुहुन्छ हजुर?
काठमाडौँ।
ल, मेरो चाहिँ सुनिल राई है, उदयपुरबाट।
सुनिल number 1, Sunil number 2।
होइन होला।
नानाको परिचय?
हेलो, मेरो नाम सुम्निमा राई, घर चाहिँ खोटाङ हलेसी।
नाम चाहिँ मन पर्यो मलाई।
त्यही हो, ल सकिसकेको छ हाम्रो चाहिँ आजको हाइकिङ। ब्याट्री पनि धेरै रहेन छ। ल हामी चाहिँ फर्किसक्यो अब चाहिँ। त्यही हो, अब यहाँ चाहिँ हामी फर्किन्छौँ है त सरासरी। सो ल देख्न सक्नुहुन्छ लाली गुराँसको फुल लिएर हामी फर्किसकेको छ। यता भाइ देखाइदियो। ल लाली गुराँस टिप्न चाहिँ दिने हो कि नदिने हो, लिएर चाहिँ गइरहेको छ। उता गएर कराई चाहिँ डर खाइन्छ जस्तो लागिरहेको।
डराउन त
बेजत होला है, बेजत होला दाइको। आयो ल आयो।
जे भए पनि डरै।